लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात यो सबैले स्वतन्त्रता छ, सबैले बोल्ने अधिकार छ। तर त्यसो भन्दै गर्दा अहिले हामी निर्वाचित हुँदै गर्दा पनि कम्तीमा पनि यो आठौँ वर्षमा आइपुग्दा पनि साँच्चीकै स्थानीय तहहरू चाहिँ अझै पनि एकदम स्रोत साधनले पछाडि नै परिरहेको अवस्था छ। यो कसको कारणले भन्दा हामी सबै नेपाली जनता, राजनीतिक दल, अब यो सरकारी कर्मचारी साथीहरूकै कारणले हो भनेर मैले चाहिँ भन्दछु। किनकि यसमा कसैले कसैलाई पनि दोष दिएर आफू उम्किन पाउने अवस्थै छैन। जसरी अहिले तपाईँको यहाँ होटल रेस्टुरेन्टबाट तपाईँको हामी मूल्य अभिवृद्धि कर भ्याट 13% लिँदै गर्दा अब हामीलाई तपाईँको मोनिटरिङ गर्ने निकाय भने चाहिँ आन्तरिक राजस्व कर कार्यालय विभाग मात्रै छ। अब तपाईँको हेर्नुहुन्छ भने यही कर तपाईँको यदि सङ्घ, प्रदेश, स्थानीय तहलाई तिन ठाउँमा एकैचोटि तपाईँको डिभाइड गरेर पठाइदिने हो भने कम्ती पनि त्यो त मोनिटरिङ स्थानीय तहले पनि गर्छ नि त, प्रदेश तहले पनि गर्छ। जस्तो कि अहिले तपाईँको इन्डियामै हेर्नुहुन्छ भने यो ट्याक्स भनेको चाहिँ दुई तह सरकारमा सिधै बाँडफाँड हुँदो रहेछ, प्रदेश सरकार, सङ्घीय सरकार। त्यस कारणले अहिले।